हामी कांग्रेस होइन, हामी एमाले होइन, हामी माओवादी हो। हामी जनयुद्ध गरेर आएको हो र यो सिस्टम र यसका एजेन्डा सेट चाहिँ हामीले गरेको हो, तर कार्यान्वयन गर्नको लागि आवश्यक पर्ने सम्पूर्ण तन्त्र हाम्रो अनुकूल छैन। अनुकूल बनाउनको लागि हाम्रो संघर्ष जारी छ। हामीले राजनैतिक सिस्टम त परिवर्तन गर्यौं युद्ध र क्रान्तिको बलमा, आन्दोलनको बलमा, तर हामीले ब्युरोक्रेसी या हामीले अन्य सबै राज्यका महत्त्वपूर्ण र संवेदनशील संस्थाहरू परिवर्तन हामीले गरेको छैनौं। त्यसकारण एउटा ठुलो चाहिँ तनावको स्थिति अहिले पनि छ। एक थरी मानिसहरू परिवर्तित राजनैतिक सिस्टम, संविधान, संविधानमा भनिएका मौलिक अधिकार, श्रमिकहरूको पक्षमा, रोजगारीको पक्षमा, शिक्षाको पक्षमा, स्वास्थ्यको पक्षमा धेरै राम्रा कुराहरू संविधानमा व्यवस्था गरिएको छ। त्यो युद्ध र क्रान्तिको रापतापमा टेकेर नेतृत्वले गरेको गम्भीर पहलका कारणले संविधानमा धेरै कुरा त्यो उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायका पक्षमा लिपिबद्ध गरिएका छन्। तर अहिले लडाईँ कहाँ परेको छ त भने त्यो अनुसारको ऐन बनाउने कुरामा पनि एक थरी राजनीतिक नेतृत्वलाई रुचि छैन। उनीहरूले हेर्दा देखिन्छ के भने यी व्यवस्थाहरू सबै माओवादी जनयुद्धका कारणले आएका हुन्, माओवादीको रापताप भएको बेलामा बनाइएका हुन्। यो अनुसार छिटो ऐन कानुन बनाएर कार्यान्वयन गरियो भने माओवादी नै झन बलियो हुन्छ भन्ने डरले ऐन बन्नै नदिने, बनिहाले पनि त्यसलाई कार्यान्वयनमा नलैजाने। जस्तो तपाईहरूलाई थाहा छ नि, अहिले सङ्घीय सिस्टम छ, प्रदेशहरूलाई बलियो बनाएर जनतालाई प्रदेशबाट प्रत्यक्ष अवस्था परिवर्तनको अनुभूति दिनको लागि ऐन चाहिन्छ। ऐन बनाउने कुरामा तपाईहरूले हेर्नुभयो, मैले धेरै मेहनत गरेर बल्ल बल्ल झन्डै 18 महिना लगाएर सङ्घीय निजामती ऐन सदनमा पुर्याइयो। सदनमा उपसमिति, समिति हुँदै फुल हाउसमा पुगेको छ, तर सरकारको नेतृत्व त्यसलाई लागू गर्न नपाए हुन्थ्यो, नपरे हुन्थ्यो भन्नेमा चाहिँ लागेको छ र एजेन्डा चढाइसकेको पनि बडो गलत अवैध तरिकाले त्यसलाई हटाइएको छ। यो कुरा तपाईँ हामीले बुझ्न जरुरी छ। हामीले राजनीतिक त हाम्रै कारणले बदलिएकै हो, ठुलो चिज त हामीले हासिल गरेकै हो, तर ब्युरोक्रेसी र अन्य संस्थाहरू, न्याय हिसाब गर्ने सबै चिजहरू हाम्रो अनुकूल छैन। यो हाम्रो पार्टीको नेतृत्वको कमजोरी हो कि यो सिस्टम र यसमा काम गर्ने तन्त्रहरूको र तपाईँ हामी सबैको अगाडिको चुनौती हो भन्दा हाम्रो चुनौती हो, हामीले अझै लडाइ सकिएको छैन, आन्दोलन सकिएको छैन, हामीले जति जित्नु पर्ने त्यति जितिसकेका छैनौँ भन्ने कुराको यो प्रमाण हो।